25 गते आइतबार नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च महिला विभागको व्यवस्थापन तथा रामेछाप काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित महिला भेला तथा तीज विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कमरेडहरूलाई म नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको उपसचिव तथा आज यस कार्यक्रमको संयोजक सरस्वती केसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
काठमाडौँ सम्पर्क मञ्च सल्लाहकार परिषदका अध्यक्ष धनप्रसाद।
कमरेडहरू, आज तीज विशेष कार्यक्रम रमाइलोको दिन भएकोले धेरै अलमल नगरिकन धेरै वक्ताहरू पनि राखेका छैनौँ। हामी महिलाहरूले मात्रै कार्यक्रम सञ्चालन गर्ने र महिलाहरूले मात्रै केही भनाइराख्ने कार्यक्रम राखेका छौँ। त्यसैले पुरुष दाजुभाइहरूलाई चाहिँ यो कार्यक्रममा टाइम नदिएकोमा नरिसाउनु होला पनि भन्न चाहन्छु। म अब विधिवत रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यस महिला भेला तथा तीज विशेष कार्यक्रमको अध्यक्षता गरिदिन हुनको लागि रामेछाप काठमाडौँ सम्पर्क मञ्चकी सचिवालय सदस्य तथा महिला विभाग प्रमुख कमरेड विद्या चौहानलाई अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आज हाम्रो माझ प्रमुख अतिथि पनि आइसक्नु भएको छ। नेकपा एमाले पार्टी केन्द्रीय उपाध्यक्ष तथा पूर्व मन्त्री अष्टलक्ष्मी कमरेड अष्टलक्ष्मी साक्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई म अगाडि बढाइराखेको छु। अतिथिहरू कमरेड पार्टी पोलिट ब्युरो सदस्य तथा जिल्ला इन्चार्ज कमरेड कमल प्रसाद चौलागाईलाई आसन ग्रहण अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कमिटी सदस्य कमरेड गीता कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश सम्पर्क बागमती प्रदेश सम्पर्क कमिटी बागमती प्रदेश कमिटी अध्यक्ष कमरेड कैलाश प्रसाद ढुङ्गेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
घरको चेलीहरू भेट हुने थलो चाहिँ रामेछाप काठमाडौँ सम्पर्क मञ्च पनि हो। किनभने विभिन्न जिल्लाबाट दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, कतिजना रुकुम, रोल्का, जाजरकोटबाट पनि रामेछापमा बिहा भएर आउनुभएको छ होला भने रामेछापमा जन्मिएर बिहा भएर त्यस्तै गरी सुदूर पूर्व, सुदूरपश्चिम, कर्णाली पुग्नु भएको छ होला। आजको यो मञ्चमा हेर्नुहोस् त, हामी घरको छोरी र घरको बुहारी सबैजना भेट भएको छौँ। त्यसैले गर्दाखेरि पनि आजको यो कार्यक्रम विशेष छ। सम्पूर्णले यो कार्यक्रमलाई उल्लासमय रूपमा मनाउनुहुन्छ भन्ने विश्वास राखेको छौँ। त्यति मात्र नभएर आजको यो कार्यक्रम चाहिँ हाम्रो छोराछोरीहरू, हाम्रो पछिल्लो जेनेरेसनहरूलाई पनि हाम्रो संस्कार संस्कृति कस्तो छ भनेर सिकाउने र हस्तान्तरण गर्ने मञ्च पनि हो। हामीले घरमा मात्र तीज कार्यक्रम मनाउँदाखेरि लिमिटेड हामी दुई चारजना घरको छोरी बुहारीहरू भेट भएर दर खान्छौँ, तीज कार्यक्रम मनाउँछौँ। तर आजको यो कार्यक्रममा गाउँको काका काकी, दाई भाउजू, दिदी बहिनी सम्पूर्ण उपस्थित हुनुभएको छ। तीजको गीतहरू कस्तो हुन्छन्, त्यसमा हामी कसरी नाच्ने भनेर उनीहरूले पनि सिक्छन्। त्यसैले गर्दा पनि आजको यो कार्यक्रम विशेष छ। त्यति मात्र नभएर अन्तिममा चाहिँ हामी महिला दिदीबहिनीहरूको एउटा शक्तिको कार्यक्रम पनि हो है। आफ्नो दुःख सुख साटासाट गर्ने अनि हाम्रो आवाजहरूलाई एकमुष्ट पारेर यो समाजमा र यो राष्ट्रमा सुनाउने कार्यक्रम पनि हो। त्यसैले आजको यो कार्यक्रममा हजुरहरूले भरपुर दुःख सुख खुसी सबै साटासाट गरेर सबै दुःखहरूलाई भुलेर आफ्नो दाई भाइ दिदीबहिनीहरूसँग दिल खोलेर नाच्दै अब एउटा सङ्कल्प पनि गर्दै हाम्रो संस्कृति जोगाउने, हाम्रो पुस्ताहरूमा हाम्रो संस्कृतिको हस्तान्तरण गर्ने र आगामी दिनहरूमा अझै हाम्रो समाजमा हाम्रो परम्परा निरन्तर रूपमा लैजाने सङ्कल्पको साथ सम्पूर्णले आज दिनभरिको समय रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तीज कार्यक्रममा रमाइलो गर्नुहोस् भन्ने आशा र विश्वासको साथ।
अनुरोध गर्दछु। सुरु।
तीज भन्ने साथै हामी महिला दिदीबहिनीहरूको लागि विशेष पर्व पनि हो। तीज केवल रातो रातो साडी लगाएर नाच्ने, गरगहना प्रदर्शन गर्ने मात्र नभएर यो हाम्रो सांस्कृतिक परम्परा र चलिआएको परम्परालाई निरन्तरता दिने एउटा पर्व।
तीज हामी नारीहरूको महान चाड हो। यो चाडलाई चाहिँ हामी संस्कृतिको रूपमा मनाउँदै आइरहेका छौँ। पहिले हेरी हामी अलि सानो हुँदा तीज अलि फरक तरिकाले मनाइन्थ्यो जस्तो लाग्छ। अहिले हामीले जुन मनाइरहेका छौँ पहिलेभन्दा अलिक फरक फरक लाग्छ हामीलाई। पहिले गाउँमा जम्मा भएर तीजमा सबै चेलीबेटी जम्मा हुन्थ्यो, दुःख सुखका गीत गाइन्थ्यो, भलाकुसारी गरिन्थ्यो। तर अहिले समयसँगै हामीमा पनि यो तीजले पनि फड्को मारेको छ। अहिले आएर यसरी काठमाडौँका विभिन्न पार्टी प्यालेसहरूमा जिल्लामा बस्ने, जिल्ला बाहिर बस्ने दिदीबहिनीहरू भेला भएर एक आपसमा दुःख सुख साटासाट गर्ने, रमाइलो गर्ने जुन मौका मिलेको छ, यसको लागि चाहिँ हामी खुसी छौँ। तीज चाहिँ अलिकति फरक तरिकाले मनाउन पाएकोमा। तीजलाई हामीले विकृतिको रूपमा लिनु हुँदैन, हामीले संस्कृतिको रूपमा यो पर्वलाई निरन्तर रूपमा मनाउँदै जानुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दिदीबहिनीहरूलाई एक सूत्रमा बाँध्ने उद्देश्यले यस कार्यक्रम आयोजना गरेर यहाँहरूलाई तीजको दर खुवाउनलाई मूलपानीको यो हिबेन पार्टी प्यालेसमा बोलाइदिनु हुने आयोजक कमिटीलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु।
नेपालमा के हिजोकै शैलीले तीज मनाउने, हिजोकै शैलीले भाषण गर्ने, यो ढङ्गले हामी महिलाहरूको विकास हुन्छ त? यो समाजका महिलाहरूले यदि पुरुष र महिलाको क्षमता बराबरी छैन भनेर हामीले अब जुन नारीले पुरुष र महिलाको क्षमतामा बराबरी हो भन्ने मूल्याङ्कन गर्न सक्दैन, तबसम्म महिलाहरूले आफ्नो हक अधिकार स्थापित गर्न सक्दैन। तीज हाम्रो मौलिक परम्परा हो। यो मौलिक परम्पराको जगेर्ना गर्नुपर्छ र यो संस्कृतिलाई निरन्तरता दिँदै जानुपर्छ।
तीज भनेको हिन्दू महिलाहरूको मात्रै होइन, नेपाली महिलाहरूको तीज हो यो। र नेपाली महिलाहरूको मात्रै होइन, यो नेपाली पुरुषहरूको पनि तीज कार्यक्रम हो। किन मैले यो भन्न खोजेको भन्दाखेरि मलाई ठिक त लाग्दैन, तर तीज मनाइरहँदाखेरि पुरुषको आयु लामो होस् भनेर भोक भोकै पानी नखाइकन व्रत बस्ने चलन छ, छैन? छ नि। तर तीजको व्रत पुरुषहरूको आयु लामो होस् भनेर तीजको व्रत बसिरहँदाखेरि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परामा महिलाको आयु लामो होस् भनेर पुरुषहरू व्रत बसेको मलाई थाहा छैन, थाहा छैन। त्यसो भएको हुनाले संविधानकै, हाम्रो संविधानमा बनेको सांस्कृतिक रूपान्तरणको एजेन्डाभित्र पस्यो भने यो पाटो विभेदकारी छ। तीज भए पनि विभेदकारी छ, यो चलन तीज भए पनि विभेदकारी छ भन्छु म। अहिले संविधानले महिला पुरुष समान छन् भनिसक्यो, तर हाम्रो तीजले व्रत बस्दाखेरि, पानी नखाइकन व्रत बस्दाखेरि पुरुषको आयु लामो होस् अनि महिलाको आयु छोटो भयो भने के हालत हुन्छ त? अप्ठ्यारो आउँछ कि आउँदैन?
होइन? त्यसो भएको हुनाले यो विभेदकारी कुरालाई चाहिँ हटाउने कसले त भन्दाखेरि नेकपा एमाले हो, नेकपा एमालेको सम्पर्क मञ्चले हो, रामेछाप काठमाडौँ सम्पर्क मञ्चले हो। त्यसो भएको हुनाले पनि पहिलो हामीले सांस्कृतिक रूपान्तरण यो तिज हो भनेर भनिरहँदाखेरि पहिलो हामीले तिजलाई यसरी विश्लेषण गर्नुपर्छ। नाचगान त जति पनि गाउँला, हामीले नाचौँला गाउँला रमाइलो गरौँला, त्यो त तिजको विशेषतै हो। तर त्यसरी गरिरहँदाखेरि त्यहाँभित्र विभेद गर्न पाइँदैन, विभेद हुनु हुँदैन, संविधानमा चाहिँ भनिसकेको अवस्था। त्यसो भएको हुनाले यसमा नेकपा एमाले सम्पर्क कमिटी अथवा सम्पर्क मञ्चले विशेष ध्यान पुर्याउँ। अबदेखि प्रतिबद्धता जाहेर गरौँ। मैले यसपालि तिजमा श्रीमानको आयु लामो होस् भनेर पानी नखाइकन व्रत बस्ने काम गर्दिनँ भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? महिला कमरेडहरू, महिला साथीहरू मात्रै होइन, तपाईँहरू कमरेडहरू हुनुहुन्छ। उठको राजनीति सबै पार्टीमा यसरी मौलाएपछि अहिले विवाद सिर्जना भयो, द्वन्द्व सिर्जना भयो, एकता मिलेर काम गर्ने त्यो फराकिलो दृष्टिकोण कमजोर भयो। यसले मलाई बेफाइदा होइन, कोही नेतालाई बेफाइदा होइन, सिङ्गो मुलुकलाई बेफाइदा भएको छ, कम्युनिस्ट आन्दोलनलाई बेफाइदा भएको छ, गणतन्त्रलाई बेफाइदा भएको छ, नेकपा एमाले माया गर्ने सम्पूर्ण शक्तिलाई पीडा भएको छ। त्यसो भएको हुनाले पनि यस्तो काममा हामी कोही पनि नलागौँ, एकजुट भएर यो मुलुकको परिवर्तनको लागि, समृद्धिको लागि, विकासको लागि, सुशासनको लागि, खुसी र सुखी नेपाली बनाउनुको लागि हाम्रै पालामा अहिलेदेखि नै हामी एकजुट भएर लागौँ। हामीले हिजो तिज मनाउँथ्यौँ, भूमिगत कालमा पनि मनाउँथ्यौँ, हामी खोलाको बगरमा मनाउँथ्यौँ, हामी ओधारमा गएर मनाउँथ्यौँ, भागाभागको स्थिति मनाउँथ्यौँ, लखेटा लखेट पुलिसको लखेटामा मनाउँथ्यौँ, कतिलाई पक्रेर लान्थ्यो। त्यस्तो गरी पनि तिज मनाएर आएको। त्यो बेला गाउने महिलाको पीडाको गीत सुन्नु होला है त। तिजको बेलामा सबै जान्छन् माइत, तिजको बेलामा सबै जान्छन् माइत, आफ्नो माइती मुगलर पारी छैन साइत, आफ्नो माइती मुगलर पारी छैन साइत। यो रमाइलो बेलामा जानु पर्यो मेलामा, यो रमाइलो बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैलो खेलामा। धन्यवाद।
1 2 3 go। नाच्नुपर्छ गाउनुपर्छ मरिजाने छोला। 1 2 3 go। नाच्नुपर्छ गाउनुपर्छ मरिजाने छोला। तिजको बेला नाचौँ आज भोलि के के होला। मेरो मायाले हो, जाम भने जान्छौ र कमरेड रामेछाप मन्थली घुम्नलाई है। मन्थली घुम्न जाने हो कि होइन हो? सबैजनालाई मन्थली घुम्नको लागि म एकदमै धेरै धेरै अनुरोध पनि गर्न चाहन्छु। सबैजना नाच्नुपर्छ है त। एकछिन भयो, अलिकति कमरेडहरू यता बिच पारेर आउनु पर्यो के, छेउछेउमा भयो, यता आउनुहोस् त। 1 2 3 4। लक्ष्मी दिदी। हे तिजको बेला भेट हुँदाखेरि तर्पणी खाने हो, तर्पणी खाने हो। जाम भने जान्छौ र कमरेड मन्थली रामेछाप घुम्नलाई। जाम भने जान्छौ र माया मन्थली रामेछाप घुम्न, मन्थली रामेछाप घुम्न जाने हो कि होइन हो? 84 आउँदाखेरि अब हाम्रो बहुमत आउनेवाला छ है। पार्टीलाई जिताउन 84 आउँदा जान्छौ र माया एमाले जिताउन हो कि होइन हो? पार्टीलाई जिताउन जाम भने जान्छौ र माया एमाले पार्टीलाई भोट हाल्न। ए जाम भने जान्छौ र माया एमाले पार्टीलाई एमाले गइरहेछ। आज मलाई नेकपा एमाले झझल्को आइरहेछ। आज यता एमाले भएछ। ओहो मन्थलीमा पुगेर दर्काउला सुनको चोला औँठी सुन्दैछ। माया जालमा परे कि क्या हो म दिन रात झलझलको हुँदैछ। माया जालमा परे कि क्या हो म दिन रात झलझलको हुँदैछ। मलाई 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 दिन रात। भदौ महिना तिज आउने परिरहन्छ झरी, हो कि होइन हो? भदौ महिना तिज आउने परिरहने झरी, दिदी बहिनी नाचेका छन् मक्ख परी परी।
दिन रात झझल्को हुँदैछ माया जालमा परे कि क्या हो म, दिन रात झझल्को हुँदैछ सुन्दैछ माया जालमा परे कि क्या हो म, दिन रात झझल्को हुँदैछ मलाई, दिन रात झझल्को। धेरै
सुहाको नारीले, सुहाको नारीले।
कस्तो हुँदैछ?
आए मायाकै तलतलले, ओ मायाकै तलतलले। गाउँछु नि गीत पुर्याई हित साथै उतारीले।
सिटिक्कै भएको छौ रे, कस्तो लाग्यो?
चिटिक्कै भारै छौ यो रातो साडीले। चुरा र पोते टिकिया लाको सुहाको नारीले। चिटिक्कै भारै छौ यो रातो साडीले। सुहाउँछ नारीले। चिटिक्कै भारै छौ हिरैको टपैले। फुक्यारे साँच्चै खाउला झै काँचै हेरेका सबैले।
नाच्नुपर्छ साइली माइली, नाच्नुपर्छ खुल्ली, तिजको बेला नाच्नुपर्छ दुःख पीडा भुली, हो कि होइन? हो नाच्नुपर्छ साइली माइली, नाच्नुपर्छ खुल्ली, तिजको बेलामा हो झमझम पानीमा, झमझम पानीमा हो झमझम पानीमा, के मरी लानु छ जिन्दगानीमा, के मरी लानु छ जिन्दगानीमा, कल्केला उमेर आउन छौ घुमेर झमझम पानीमा, के मरी लानु छ जिन्दगानीमा, के मरी लानु छ जिन्दगानीमा, आउन छौ साथी हो जिन्दगानीमा, आउन छौ साथी हो जिन्दगानीमा। ओहो नाच्यो नाच्यो बारीले कम्मर भाँच्यो। 1 2 3 4।
तिमी चुम्बा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला।
दिन्छौ भने माया सुर्के थैली थापौला, तिमी जस्तो कहाँ पाउला।
तिमी चुम्बा
पाइलो जहिले